पहिलादेखि भन्दै आएको कुरा चाहिँ देश चाहिँ सङ्कटमा छ, अप्ठ्यारो छ भन्ने मात्रै हामीले भन्दै आएको जस्तो लाग्दछ। अहिले चाहिँ साँच्चै अप्ठ्यारोमा छ। अहिले देश सङ्कटपूर्ण अवस्थामा रहेको छ। हामीले सांसद जित्नुपर्छ, हामीले बहुमतको सरकार बनाउनु पर्दछ, तर त्योभन्दा बढी हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रलाई जोगाउनु पर्ने आवश्यकता रहेको छ। यो कुरा म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हामी सुन्दर हरैचा नगरपालिकाको 11 नम्बर वडामा भोट माग्दै घर दैलो गर्दै थियौँ। एकजना दाइले के भन्नुभयो भने, तिमीहरू पनि डराउँछ होला भन्नुभयो उहाँले। हामी डराउँदैनौँ, देशको लागि हामी मर्न तयार हो भन्दाखेरि उहाँले पत्याउँदैन भन्नुभयो। अनि किन पत्याउनुहुन्न त ल भनेपछि तपाईँ अहिले चाहिँ दार्चुलामा त्यो के अरे लिपुलेक, लिम्पियाधुरा लगायतका ठाउँहरू जुन छन् होइन, टिङ्कर, कालापानी, यस्तो ठाउँमा भोट माग्न सक्नुहुन्छ भनेर सोध्नु उहाँले। त्यही कारणले म भोट दिन्न भन्नुभयो। सक्छु, म त जानु मिल्दैन, अहिले सकिँदैन, तर त्यहाँ हाम्रो कमरेड, हाम्रो पार्टी पुगेर यो पटकको भोट मागेको कुरा तपाईँलाई फोटो देखायौँ भने भोट दिनुहुन्छ। हाम्रो पहिलो माग चाहिँ निर्वाचन थिएन हाम्रो पार्टीको, तपाईँ हामी सबलाई थाहा छ। हाम्रो पार्टीको पहिलो माग संसद पुनर्स्थापना थियो। तर हामी किन निर्वाचनमा होमिरहेका छौँ भन्दा यो एउटा प्रत्येक जनताको घरमा, प्रत्येक जनतामा राष्ट्रियता र हाम्रो एजेन्डा बुझाउने अभियान पनि हो। त्यसो गर्दाखेरि हाम्रो उम्मेदवारी अहिले चाहिँ प्रतिनिधि सभाको सदस्यको रूपमा हामीले उम्मेदवारी दिएका छौँ। अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु म, विशेष समस्या के छ त भन्दा हामीसँग धेरैवटा समस्या छन्। त्यो मध्ये पूर्जाको समस्या छ। पूर्जा चाहिँ जहिले पनि मागी खाने भाँडो, भोट माग्ने भाँडो भन्ने चलन छ। अघि बिहानै पनि यहाँ के अरे भगत चन्द्र थपलिया सर हुनुहुन्छ, एकजना कामरेड हुनुहुन्छ पुरानो, मैले 2048 सालदेखि भोट हालेँ, एमाले के दियो भन्नुभयो, कुन क्षेत्रको के भन्नुभएको भनेर भन्नुहोस् भनिसकेपछि खोइ पूर्जा दियो त अहिलेसम्म भन्नुभयो। पूर्जाको बारेमा तपाईँहरू धेरै जानकार हुनुहुन्छ, किनकि यही पालिकाको जिल्ला अध्यक्ष हुनुहुन्छ अहिले। के भन्दैछ भने एमाले मात्रै त्यस्तो पार्टी हो। त्यो दाइलाई मैले भने चाहिँ तपाईँले एमाले पूर्जाको लागि प्रयास गरेको छैन भन्नुहुन्छ भने मलाई भोट नदिनुहोस् परेन, भोट लिनकै लागि म ठग्दिनँ, तर एमाले प्रयास गरेको छैन भन्नुभयो भने तपाईँलाई पाप लाग्छ। बारम्बार प्रयास गर्दै आएको छ। त्यो 51 सालको सरकार 52 साल भदौ 12 गते जब लोकप्रिय कार्यक्रमहरू बजेट नीति तथा कार्यक्रम मार्फत ल्याइयो, आफ्नो गाउँ आफै बनाऊ, 900को कार्यक्रम, वृद्ध भत्ता जस्ता, त्यहाँदेखि त्यो घोषणा गरेको 3 महिनामै असारमा घोषणा भएको कुरा साउन भदौमा भदौ 12 गते चाहिँ सर्वोच्च अदालतको तात्कालीन प्रधान न्यायाधीश विश्वराज उपाध्यायले उहाँले चाहिँ नष्ट गर्नुभयो। मनमोहन कमरेड बिस्तारामा हुनुहुन्थ्यो, हस्पिटलको बिस्तारामा। म संसदको अविश्वास फेस गर्न तयार छु भन्दा पनि समय दिएन। त्यो कुनै पनि अविश्वासिलो काम गर्नुभएको थिएन त्यतिखेर मनमोहन अधिकारी कमरेडको सरकारले गरेको थिएन। हेर्नुहोस्, त्यतिखेर किन अतालिएको थियो भने यो एमालेको अल्पमतको सरकारले अहिलेसम्म कसैले गर्न नसकेको कामहरू गर्ने भयो। अब जनतामा हरेक जनता एमाले, हरेक नेपाली जनता एमाले हुने भयो भनेर त्यतिखेर अविश्वासको नाटक मञ्चन गरेर एमालेको सरकार गिराइयो। र त्यहाँदेखि यता हामीले यो धनी पूर्जाको रूपमा चाहे भूमिहीन सुकुम्बासी हौँ, चाहे अव्यवस्थित बसोबासी हौँ, यो सबै क्षेत्रको जनतालाई पूर्जा वितरण गर्ने, जग्गा धनी बनाउने कुरामा एमाले पछि परेको छैन। अघिल्लोचोटिको ऐनमा तपाईँहरूलाई थाहा छ, एकपटक खोला भए पनि जङ्गलभित्र भए पनि पूर्जा दिने भनेर एमाले ऐन बनाएको थियो, देवी ग्यावलीको नेतृत्वमा भएकोमा, तपाईँ हामी सबैलाई थाहा छ। तर त्यसको पनि रिट निवेदन हालेर सर्वोच्च अदालतमा गरेर त्यसले रोका गर्यो। त्यसरी हाम्रो यो अघिल्लो सरकारले फेरि एमाले बनाएको आयोग फेरि नष्ट गर्यो। आयोग चाहिँ मान्छे फेरिँदाखेरि फेरि पुनर्स्थापित हुने हुनाले मान्छे नफेरेर आयोग नै खारेज गरिदियो सरकारले। हेर्नुहोस्, त्यतिसम्म अपराधपूर्ण कार्यहरू भए। त्यसो गर्दा केही प्रक्रियाहरू लम्बिएको छ। त्यो पूर्जाको व्यवस्थाको कुरा लगभग लगभग ग्यारेन्टी छ भन्ने कुरा यहाँहरूले बुझ्दैन हुन म आग्रह गर्दछु। अन्य विकास निर्माण कुरा निरन्तर हो। हामीले भने जति र भने जसरी विकास गर्न सकेका छैनौँ होला, तर निरन्तर रूपमा काने पोखरीमा एमालेको नेतृत्वमा तपाईहरुले विश्वास गर्नुभएको हुनाले, एमालेलाई नेतृत्व प्रदान गर्नुभएको हुनाले हामीले गर्न सकेको, हाम्रो पार्टीले गर्न सकेको काम गरिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ।